गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ। हातमा कलम हुनेहरू कलम लिएर उठ, हातमा औजार हुनेहरू औजार लिएर उठ, कलम हुनेहरू कलम लिएर उठ, केही नहुनेहरू बुलन्द आवाज लिएर उठ, उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, सबजना उठ्नुपर्छ। उठौँ, देशको मुहार फेरौँ। जय माटो, जय देश, जय श्रम संस्कृति पार्टी। योपालिको भोट माटोमा है गाइज।
भोट माग्दै हिँडिएको छ नि त दावा, भोट माग्दै हिँडिएको छ होइन त?
भोट माग्दै अब हजुर के गर्नु, यो चुनाव लागिएको छ, ठाउँ परिवर्तन गर्नुपर्नेछ, जनताको चेतना मानसिकता परिवर्तन गराउनु पर्नेछ। पुस्तौँ पुस्तादेखि 20औँ वर्ष, 30औँ वर्ष, 50औँ वर्षदेखि थिचेर राखिएको मानसिकताहरूलाई चेन्ज गराउनु पर्नेछ। सानोतिनो कुरो छैन नि हजुर यहाँ।
अनि यसपालि माटोमा भोट दिला नि त नुवाकोटको मान्छेले?
दिनको लागि आग्रह गर्दछु। दिएन भने के हुन्छ, दियो भने के हुन्छ, त्यो कुरा हामी बुझाउँछौँ। बाँकी उहाँहरूको हातमा छ हजुर।
अब दियो भने के हुन्छ, दिएन भने के हुन्छ त्यो भन्नु न।
दियो भने, भोट दियो भने विगतको जस्तो जति पनि अहिले व्यक्ति व्यक्ति बिच प्रत्येक घरसँग ऋण छ, प्रत्येक घरमा तनाव छ, प्रत्येक घरको छोराहरू बाहिर छन् होइन, छोरीहरू बाहिर छन्।
छोरीहरू बाहिर छन्,
बाउले भन्छ ए छोरा आइज नै भन्छ, कसरी आउने, किन आउने, नेपालमा आएर के गर्ने, ऋणको भारी छ। त्यस्तो खालको समस्याहरूबाट मुक्त हुनेछ भोट दियो भने। दिएन भने त्यो चिजहरू झन् बढी थप्नेवाला छ। यति हो कुरो, सिम्पल छ, कुरो क्लियर छ,
भनेपछि कुरो बुझ्नुमा छ।
कुरो बुझ्नुपर्छ। हेर्नु अब हामी हेरौँ न, अब एउटा साधारण तरिकाले सोधौँ न हामी। अब हाम्रो बाटो, अब हाम्रो नेताहरू के गर्छ, चुनाव आएपछि कोट प्यान्ट लगाएर आउँछ, यसो निहुरेर झारेर यसो बढाएर यसो गर्छ। दुई चारवटा स्वास्थ्य चौकी के अरे स्वास्थ्य शिविर यसो एउटा दुइटा गरे जस्तो गर्छ, नाटक गर्छ क्या, नाटक मञ्चन गर्छ हेर्नुहोस्। अनि जितेर गएपछि त्यो कहाँ हो के हो थाहै छैन, बेपत्ता।
बेपत्ता।
तर पटक पटक यस्तो कुरा हुँदा पनि फेरि हामी पत्याइदिन्छौँ फेरि, किन यस्तो भयो हे बाबा। अब त्यस्तो खालको ट्रेन्डहरू अहिले पनि गरिरहेको छ है उनीहरूले। अब एउटा चाहिँ नि अलिकति यसो 15-20 लाख रुपियाँ बजेट हालेर एउटा दुइटा यस्तो सिँढी बनायो भने टुरिज्मको लागि काया पलटै गरेको जसरी दुई चारजना नेता यो मैले गरे भनेर अर्को आउँछ उद्घाटन गर्छ, फेरि के समस्या अर्को आउँछ यो मैले गरेको भनेर उद्घाटन गर्छ। हेर्नुहोस्, भनेपछि हामी कहाँ छौँ, कुन दुनियाँमा छौँ हामी?
भनेपछि त्यो एउटा पुल, एउटा बाटो बन्नको निम्ति दशकौँ वर्ष लाग्दाखेरि पनि बनेको हुँदैन।
बनेको हुँदैन,
उद्घाटन गर्नु पर्यो।
अलिकति बनाउँछ उद्घाटन गर्छ, त्यसमा पनि हानथाप, यो मैले गरेँ।
हान्ता ठाउँै चेन्ज पो गर्छ त।
ल हेर्नु होइन, माथिपट्टि।
आज तल्लोपट्टि, अर्को आउँछ माथिल्लोपट्टि, होइन?
अनि त्यस्तो भएपछि के भने यी तमाम चिजहरूको लागि अन्त्य गर्नको लागि अर्को कुनै पनि विकल्प छैन, एउटै मात्र विकल्प हो माटो, जसले माटोको कथा बोकेको छ, माटोको व्यथा बोकेको छ। यही माटो र यही माटोको कथा र व्यथामा नै हाम्रो जीवन रहेको छ, हाम्रो जीवन चल्छ।
तर नि तपाईँले जित्नु पऱ्यो नि त, जिताउँछ नि त नुवाकोटको जनताले।
अब जिताउनु पर्छ, यस्तै कुराहरू चाहनुहुन्छ भने जिताउनुहुन्छ उहाँहरूले, अब चाहँदैन, अब उहाँहरू चाहनुहुन्न,
धुलै खाने हो, होइन?
धुलै खाने हो, चिप्लोमै हिँड्ने हो, अब हिलैमा हिँड्ने हो, अब
अनि स्कुल लथालिङमै पढ्ने हो,
स्कुल लखालीमै पढ्ने हो, पढ्दै गयो पढ्दै गयो,
हस्पिटल डाक्टर नभएको हस्पिटलमा पढ।
हेल्थ पोस्टमा गयो, औषधि पनि थिएन, डाक्टर पनि, डाक्टर कुरा छोडिदिनु, नर्स त हुँदैन थियो होइन, डाक्टरको कुरा छोडिदिनु। अब पैसाको अभावमा मृत्यु भइरहने, पैसाको अभावमा घर खेत सबै बेचिरहनु पर्ने। अब यस्तै यस्तै हुन चाहना भन्छ भने अब त्यही गर्नुहोस्, अब कसैले के गर्न सकिँदैन।
त्यो चिजहरूबाट यदि मुक्त पाउने हो, यदि चाहिँ नि अब परिवर्तनको सुरुवात अब गर्नुपर्छ भन्ने लाग्छ भने ठ्याप्प लाएर एउटा आत्मदान, एउटा भोट परिवर्तन गर्ने हो।
5 वर्षलाई।
5 वर्षलाई, त्यो पनि 5 वर्षपछि गऱ्यो भने त्यसलाई लाजहरू निकाल्न मिल्छ फेरि। ल हेर्नुहोस् है, के सजिलो व्यवस्था हुन्छ हाम्रो लोकतन्त्रमा। लोकतन्त्रको सुन्दर व्यवस्था नै यो नै हो। मन परेको मान्छेलाई, राम्रो मान्छेलाई टिकाइरहन मिल्ने, मन नपर्ने मान्छेलाई फाल्न मिल्ने, एउटा पनि ढुङ्गा नहानिकन, एउटा पनि नखिलो भाँचिकन फाल्न मिल्ने व्यवस्था हुन्छ क्या लोकतन्त्रमा। त्यही भएर लोकतन्त्र चाहिन्छ हामीलाई। र लोकतन्त्र आएर पनि कुनै पनि व्यक्ति र नेताहरूले फाल्न सकिरहेको छैन। यहाँ हेर्नु, काम गरे पनि नगरे पनि पटक पटक एउटै मान्छे आएको छ, आएको छ, रिपिटेडली हेर्नु। त्यो भनेको मतलब चाहिँ अब हाम्रै चेतनाको कमी हो है। त्यो चाहिँ फेरि अब हाम्रै चेतना परिवर्तन गर्नुपर्छ। त्यसको लागि हामी अब अभियान चलाउँछौँ होइन। अब कोसिस भरपुर हुन्छ, हरपल हुन्छ, हरदम हुन्छ। अब के गर्नुहुन्छ त्यो त अब रिजल्ट पछि नै थाहा होला हजुर है। तर मलाई चाहिँ विश्वास चाहिँ के छ भने पक्कै पनि परिवर्तन त चाहेकै छ सबैले। आफ्नो गाउँठाउँको बाटो सरल पिच भएको त हेर्नै चाहन्छै होला पक्कै पनि। सरर विदेशीहरू खैरेहरू डुल्दै डुल्दै आँगनमा
डलर लिएर फाल्नुको निम्ति
डलर फाल्नको निमित्त फाल्ने व्यवस्था बनाउँछु हामीले भनेपछि पक्कै तपाईँहरू पनि त्यही चाहनुहुन्छ होला होइन। अब यो चाहनुहुन्न भने त अब कसको के लागेर हजुर, मर्न भएन, तैपनि हामी निरन्तर अभियानमा चाहिँ लाग्छौँ जीवन भइन्जेलसम्म। अबको जीवनको केही अंश, केही समय, केही भाग देश, मेरो देश, मेरो माटोको लागि हुनेछ।
अब हिजो जस्तै काङ्ग्रेसलाई भोट, माओवादीलाई भोट, एमालेलाई भोट चाहिँ भन्दै हिँड्नु भएन,
भएन। अब हिँड्नुभयो भने फेरि
नुवाकोटले जिताउनु भएन। अब चाहिँ यसपालि
अब देशैभरिबाट लगभग अब नयाँ राजनीतिक दल र नयाँ अनुहारहरू आउँछन्। अब हेर्नु संसदमा प्रवेश हुन्छ योपालि।
आउनु पनि पऱ्यो नयाँ।
नुवाकोटबाट मात्रै त्यही पुरानै अनुहार जाला भन्ने मलाई बडो चिन्ता छ हेर्नु होइन। अब नुवाकोट यसै पछि परेको ठाउँ, उसै पछि परेको ठाउँ, फेरि पनि त्यही मान्छे जान्छ कि, त्यही अनुहारहरू जान्छ कि भन्ने मलाई ठुलो चिन्ता छ। अलिकति हाम्रै देशभित्रको अरू अरू जिल्लाको तुलनामा अलिकति बेइज्जतै पो हुन्छ कि नुवाकोटले पुरानै मान्छेहरूले जिताएर जस्तो पनि फिल भइरहेको छ। हेर्नुहोस् है, ठुलो चिन्ता लाग्छ हजुर। के गर्नु, कसैले बुझेर हुँदैन, सारा संसारले बुझ्नु पऱ्यो, पुरै सिङ्गो पालिकाले बुझ्नु पऱ्यो, सिङ्गो जिल्लाले बुझ्नु पऱ्यो, सिङ्गो क्षेत्रले बुझ्नु पऱ्यो होइन। तर बुझ्नेहरूको सङ्ख्या त बढ्दै गएको छ अहिले, पहिलाको तुलनामा त धेरै बढेको छ,
तर ढिलो बढेको।
तर ढिलो बढ्यो क्या। त्यो त स्वाट्ट बढ्नुपर्ने, बिस्तारै बढाउँ कि नबढाउँ भन्दै भन्दै बढिरहेछ, देश बढिरहेछ। ठिक छ, त्यो पनि राम्रै कुरा हो। जति बढे पनि छिटो बढ्नुपर्ने ढिला बढ्यो, त्यसमा चाहिँ समृद्धि अब हाम्रो पालामा पनि देख्न पाउँथ्यो, हामीले देख्न नपाउला, अलिक पछि देखेला, त्यस्तै हो। अब यो ढिला बढ्नु भनेको चाहिँ अब
त्यस कारणले गर्दाखेरि नुवाकोटको भोट माटोमा होइन।
हजुर हामी भोट चाहिँ माग्छौँ, घर घर जान्छौँ, बुझाउँछौँ, सम्झाउँछौँ होइन, अनुरोध पनि गर्छौँ, अपिल गर्छौँ। अब जबरजस्ती त गर्न सकिँदैन, बाँकी निर्णय उहाँहरूको हातमा छ। हामी त्यो सम्बन्धित वातावरण चाहिँ हामी बनाउँछौँ, त्यो बाहेक
गरौँ केही